नमस्कार अनि स्वागत छ तपाईहरुलाई क्रिजी नेपालमा। अन्तत साम्य भयो मुलपानी क्रिकेट मैदानको खिचलो। मुलपानी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका क्रममा भएको जग्गा विवाद साम्य भएपछि अब निर्माणको काम अघि बढ्ने भएको छ। मुलपानीमा निर्माणाधीन क्रिकेट मैदानमा 52 आना जग्गाको मुआब्जाको विषयमा स्थानीयसँग कुरा नमिलेपछि निर्माणको काम अवरुद्ध भएको थियो। राष्ट्रिय खेलकुद परिषद र सरकारले स्थानीयलाई उनीहरूको जग्गाको सट्टा अर्को जग्गा दिने सहमति गरेपछि रंगशाला निर्माणको काम अघि बढ्ने देखिएको हो। यसका लागि स्थानीय नापी विभाग, भूमि सुधार कार्यालयबीच छलफल भई सहमति बनिसकेको युवा तथा खेलकुद मन्त्री राजन केसीले जानकारी दिएका छन्। उनले भने, क्रिकेट मैदान निर्माणका लागि मुआब्जा विवाद समाधान भइसकेको छ। उनीहरूलाई सट्टामा अर्को जग्गा दिने सहमति पनि भइसकेको छ। भूमि सुधार नापी सबैसँग छलफल गरी फाइल तयार छ। केही प्राविधिक कुरा मिलाउनु पर्ने भएकोले काम रोकिएको हो। सम्भवत अर्को मन्त्री परिषदको बैठकमा यो विषयमा निर्णय हुन सक्छ। यस्तै राष्ट्रिय खेलकुद परिषदले समस्या समाधान हुने भएपछि काम अघि बढाउनका लागि तल्लो रंगशालाको थप प्याराफिट निर्माणका लागि ठेकदार कम्पनीसँग सम्झौताका लागि फाइल तयार पारेर बसेको जानकारी दिएको छ। राखेपका सदस्य सचिव केशव विष्टले रातोपाटीसँग कुरा गर्दै महालेखा परीक्षकको कार्यालयले विवाद समाधान भएपछि मात्र काम गर्नु भन्दै पत्र लेखेपछि काम रोकिएको बताउँदै अब विवाद समाधानतर्फ गएकोले आफ्ना तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामको तयारी भइसकेको जानकारी दिएका छन्। स्थानीयसँग प्याराफिट बाहिर सडकमा जोडिएको जग्गा सट्टामा दिने गरी सहमति भएको उनले बताए। रंगशालामा एउटा ब्लक प्याराफिट निर्माणको लागि लगभग सकिएको छ भने अब विवाद समाधान भएपछि अर्को प्याराफिट निर्माण गरिन लागेको हो। झन्डै 22 करोड हाराहारीमा अर्को प्याराफिट निर्माण गरिन लागेको हो। यो रंगशाला निर्माणको जिम्मा प्रेरा प्रतिष्ठा मुन्ना एन्ड आचार्य जेबीले लिएको छ। तल्लो मैदानमा 9वटा ब्लकमा प्याराफिट निर्माण गरिएको छ। प्याराफिट मुनि कार्यालय र पार्किङ रहेको छ।